होला यो पनि।
दर्शकबिन सबैमा नमस्ते। म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर पूर्वे झोडा जाने बाटो श्रमदान भइरहेको देख्न सक्छौँ र मैले यहाँ देखाइरहेको छु। र इलाम जिल्ला क्षेत्र नम्बर 1 को प्रत्याशी उम्मेदवार विनोद नेम्बाङ यतिखेर उहाँ पनि यहाँनिर उपस्थित हुनुभएको छ र आजको विस्तृत जानकारीहरू उहाँले दिँदै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु, हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद मिलन सर, नमस्ते, जय माटो सम्पूर्णमा।
आज तपाईँहरू पूर्वे झोडा जाने बाटो श्रम गर्दै हुनुहुन्छ। आज यहाँनिर कतिजनाको उपस्थिति हुनुहुन्छ र यसको विस्तृत जानकारी दिनुहोस् न।
धन्यवाद मिलन सर।
हजुर।
हामी चाहिँ यो माई नगरपालिकाले पूर्व निर्धारित निर्णय गरेर माईकै एउटा 2 नम्बर वडा एउटा कर्णाली माईको भूगोल सबै भूगोलहरू मध्येको कर्णाली क्षेत्र भनेर पनि चिनिन्छ।
हजुर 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 हजुर
देशको कर्णालीमा जहाँ कि अहिले दार्चुलामा हाम्रो श्रद्धेय अध्यक्षज्यूले पुलको अवधारणा ल्याउनु भएको छ।
हजुर हजुर हजुर
त्यस्तै हाम्रो चाहिँ अब हामी त यहाँ ठुलो अहिले गर्ने परिस्थिति त केही छैन, तर श्रमद्वारा भए पनि एउटा पूर्वे झोडालाई यो भएको बाटो संरचनालाई संरक्षण गरौँ भनेर माई नगर कमिटीले निर्णय गरे पश्चात आज चाहिँ हामी ठुलो जनसङ्ख्याको साथमा उपस्थित भएको छौँ।
हजुर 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 हजुर
मलाई लाग्छ आज 150-200 मान्छे हुन्छ भन्ने मैले अनुमान गरेको छु र देख्न सक्नुहुन्छ।
हजुर हजुर
हामी चाहिँ स्वतः स्फूर्त रूपमा यहाँका तमाम स्थानीय ज्यूहरू उपस्थिति रहनु भएको छ, यहाँका 10वटाका वडाका श्रमदाताहरू उपस्थिति रहनु भएको छ।
हजुर हजुर
देशैभर यसरी नै गर्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। र देशले एउटा विषम परिस्थितिबाट राष्ट्रिय एउटा लेभलको सरकार पाइसकेको छ है, तर त्यो पाउँदा पाउँदै एउटा जटिलता पनि आजकै दिनदेखि थपिएको छ।
हजुर हजुर
यसलाई सबैजना देशवासी आम बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म के भन्न चाहन्छु
अनि
भने, म यहीँदेखि ठ्याक्कै जोडेँ।
हजुर हजुर
देशमा एउटा विषम परिस्थिति सिर्जना भयो, यसलाई हौसला मान्ने पनि स्थिति छैन कसैले र यसलाई दुःख मान्ने पनि स्थिति छैन। मैले के भन्नु खोजेँ भने संवैधानिक निकायहरूले राष्ट्रमा भएको परिघटनाहरूलाई मजाले केलाएर छानबिन गरेर हतार गर्नु हुँदैन कि भन्ने पनि लागेको थियो।
हजुर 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 हजुर
त्यो भएको हुँदा राज्यका विभिन्न निकायहरूले सत्य तथ्य के हो बाहिर लिएर जनतामा देशमा फेरि एउटा विकराल स्थिति नहोस्, होइन, नभइदिए हुन्थ्यो भन्ने हामीहरूको आग्रह र नहोस् पनि है।
हजुर हजुर
त्यो भएको हुँदाखेरि राष्ट्रले एउटा शान्तिको महसुस गर्ने स्थिति समय आएको छ, त्यो महसुस गर्ने स्थिति सिर्जना होस् र यसरी नै श्रमिकहरू राष्ट्रव्यापी रूपमा अब निस्किनेछ।
हजुर हजुर
हामीहरू चुनाव मान्छेले कतिले भनिरहनु भएको छ चुनाव सिद्धिएपछि यो श्रम सिद्धिन्छ होला भन्ने पनि लागेको थियो होला, तर त्यो चाहिँ छैन।
हजुर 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 हजुर
हेर्नुहोस्, चुनाव भइसकेपछि मैले थोरै मतान्तरले हारेँ, तर मैले हारेको महसुस पनि गरेको छुइनँ कि जनताले पनि श्रम संस्कृति हारेको छैन, अब झन् सशक्त रूपमा निस्किनुपर्छ भनेर आम माईवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी लाग्नुभएछ, आम इलामवासी लाग्नुभएछ। यहाँहरूलाई हाम्रो मिलनज्यूको, मिलन रैकाज्यूको च्यानल मार्फत म के भन्न चाहन्छु भने सम्पूर्णलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण इलामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण मतदाताहरूलाई यो पूर्वे झोडाको यो रोडदेखि नै तपाईँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण विभिन्न तवरले मलाई सहयोग गर्नुभएको छ, यहाँहरूलाई सम्पूर्ण विशेष विशेष धन्यवाद ज्ञापन गर्दै आजको श्रमदाताहरू ज्यूहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरू यहीँ यदाकता कतै नजिक रहनु भएको छ भने उपस्थिति रहेर यो श्रम महाअभियानमा जोडिनु हुन पनि आग्रह गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
हस् त, धन्यवाद। हस् दर्शकबिन, साँच्चै यतिखेर पूर्व झोडाको दृश्यहरू देखाउनुहोस्।
ए लिँदै हुनुहुन्छ लाइभ होला।